ढ्यान्टाडाङ देख्न सक्नुहुन्छ हाम्रो कोठा। लक्ष्मी र ए होइन, लक्ष्मी र नानी अब यहाँ सुत्छ।
हजुर।
हजुर भन्नुहुन्छ। अनि के बनाउनु लाउनु? अन्डा बनाउनु लाउनु?
मैले दाल झार्न लाग्यो।
दुईजना उस्तै उस्तै भइसक्यो क्या अब।
एलेक्स दिएन त बहिनीलाई, दिएन सानो दुईजनाको त्यहाँ देख्न सक्नुहुन्छ एलेक्स र
यहाँ झ्याल यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो बारीको स्मेल आउने रहेछ कि। अनि यो त्यसपछि यो ग्यास।
के चप्पल लाउने हो, जुत्ता
हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न। इन्ट्री गऱ्यो। इन्ट्री गरिसकेपछि सबै कुरा देखाउँछु।
बिस्तारै हिँड्नु है बाबु, बिस्तारै।
यहाँ देख्न सक्नुहुन्छ वेदर पनि एकदम दामी नै छ। यहाँ टक्क बाइकहरू पार्क गऱ्यो अनि बच्चाहरू आँगनहरूमा खेल्न पनि मिल्यो है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. Hope you all guys are fine. अनि म पनि एकदम सन्चै छु अनि आरामै पनि छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आजको दिन चाहिँ अब म, लक्ष्मी सबैजना परिवार मिलेर चाहिँ हाम्रो न्यू रुम हेर्न जाँदैछौँ। सो सबैजनालाई स्वागत छ हाम्रो न्यू रुममा पनि। रुम चाहिँ म देखाउँछु तर कता बसेको छु त्यो चाहिँ म भन्न सक्दिनँ किनकि आफ्नो प्राइभेसी हुन्छ। अनि रुम चाहिँ अब कस्तो छ, के छ, स्थिति कस्तो छ त्यो चाहिँ म सबै देखाउने छु। हामीले चाहिँ रुम पनि पाइसक्यौँ होइन। अब रुम गएर हेर्न मात्रै बाँकी छ, मतलब हेरिसकेको हिजो चाहिँ। अब फेरि परिवार सबैजना गएर हेर्ने हो होइन, त्यो घरमा कस्तो छ के छ सबै कुरा यताउति गर्छु। अनि अब त्यही हो, हिजोको भ्लग सबैजनाले हेरिसक्नु भएको थियो होला किनकि हिजोको भ्लगमा चाहिँ मैले सबै कुरा चाहिँ डिटेलली भनेको थिएँ है। मतलब स्टार्टिङदेखि इन्डिङसम्म कसरी के कता यताउति सबै भनेको थिएँ। अझै केही कुराहरू बोल्न र भन्न बाँकी नै छ, त्यो कुरा चाहिँ अब अलिकति टाइम पर्खिसकेपछि टाइमलाई होल्ड गरेर चाहिँ पछिको टाइममा चाहिँ बोल्नुपर्छ है। अनि अरू कुरा त्यस्तो छ। आजको वेदर देख्न सक्नुहुन्छ एकदम दामी नै छ किनकि पानी चाहिँ परेको छैन, घाम चट्ट लाएर मतलब घाम लागेको छ। अब पानी पर्ने सिजन भन्दा पनि अब जाडो आउने सिजन भइसकेको छ किनकि अब एकदम जाडो हुनेछ। किन अब हिजो अस्ति नै अलिकति बाइकमा हिँड्नेलाई एकदम चिसो त्यो भनौँ न ज्याकेटै लाएर हिँड्नुपर्ने जस्तो स्थिति भइसकेको छ कि अब चाहिँ लगभग जाडो सुरु भइसकेको छ। सो सबैजना अब यो मौसममा चाहिँ अब अलिकति आफ्नो ध्यान राख्नु होला, केयर गर्नु होला। अरू कुरा त्यस्तै छ। Bye bye. दुईजना उस्तै उस्तै भइसक्यो क्या अब।
एलेक्स दिएन त बहिनीलाई।
अनि लक्ष्मी स्वागत छ, गुड मर्निङ। भर्खर उठेको, वा भर्खर उठेर आएको यस्तो यस्तो गर्दैछ, एकदम अल्छी छिन् उनी चाहिँ।
आया दबाई चाहिँ भएर
अब ठिकै छ, केही पनि छैन, अल्छी धेरै हुनु हुँदैन।
ए
अनि हाम्रो यहाँ दुईजना बुढाबुढी आमा के गरेको एलेक्स के गरेको? अब तल जाने, तल जाने, आऊ इक्सु Welcome भनिदेऊ, welcome to blog भनिदेऊ ल।
तल झर भनेर।
हस्, thank you, thank you, thank you भन न पहिला, welcome. So guys अब के गर्न लाग्यो, लड्दैन त्यसरी एलेक्स। हेर्नु त गाइज अब एकदम सबैभन्दा एक नम्बरको बादल चाहिँ एलेक्स अनि दुई नम्बरमा ऊ।
यो दुईजना घर भयो नि यस्तै हेर त।
अनि अब चाहिँ अब खाना खान लाग्यो हामी चाहिँ। अनि मम्मीले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। ल मम्मी स्वागत छ भ्लगमा।
हजुर हजुर।
हजुर भन्नुहुन्छ। अनि के बनाउनु लाउनु? अन्डा बनाउनु लाउनु?
मैले दाल झार्न लाग्यो।
ए खाना खान बोलाउनु भएको थियो तर अब भर्खर दाल झार्न लाउनु भयो रहेछ।
अब भइसक्यो, दाल भात पस्किँदा पस्किँदै रेडी भइसक्यो त।
अनि कतिको एक्साइटमेन्ट हुनुहुन्छ त नि अनि रुम हेर्न जाँदा चाहिँ?
कहाँ?
रुम हेर्न जाने होइन सबैजना?
ए अँ जाने हो अब, राम्रै कस्तो छ अब हेरौँ।
कस्तो छ रुमहरू हामीले हेरिसक्यौँ हेर्न चाहिँ, तर पनि अब फेरि पनि एकचोटि अब भ्लगमा त देखाउनु पऱ्यो नि त होइन। के भन्छौ तिमी?
ल इच्छाले हेर्नु नि त्यहाँ
तिमी के भन्छौ रुम अब नयाँ रुम हेर्दा सर्दा चट्ट लगाएर पहरामा?
फेरि पहिलाकै ठाउँमा पुग्यौँ।
सो गाइज अब हामी चाहिँ ठ्याक्कै लोकेसन चाहिँ भन्दैनौँ, तर हामी जुन पहिलाको ठाउँमा बसेको थियौँ हामी त्यही ठाउँमा बसिरहेको छौँ अहिले पनि, मतलब हेरिरहेको छौँ। अनि यहाँ चाहिँ आमामा ए न्युड किन कट्टु खोलेर लक्ष्मी लौ त, लौ त, अलि यताउति गर त।
खोलेर हेर्नु नि इच्छाले, उसले त उहाँ कट्टु खोलेर बिजोग गरिसक्यो गाइस, देख्नु सक्नुहुन्छ। ए स्ट्राइक लाग्छ गाइस, गाह्रो छ आज भोलि युट्युबमा एकदमै धेरै कडा नियम आउन थालेर टेन्सन लाउन थाले है मम्मी। हात त मम्मी त राम्री भएर तपाईँहरूले टिकटक त सायद हेरिसक्नुभयो होला हाम्रो मम्मीको।
कस्तो खासै म नडर्ने मान्छे हो र?
अझ यहाँ के अरे यहाँ अझ अहिले त फेर्नु भयो कि लकेट अघि चाहिँ यता हेर्नु त मम्मी, तपाईँको फेस गोरो घाँटी किन कालो?
खोइ थाहा भएन मलाई, मैले पाउडर साउडर केही युज गर्दिनँ क्या।
ल अझ केही युज गर्नुहुन्न, मम्मीको नेचुरल हो गाइस, देख्न सक्नुहुन्छ। उसले फेरि मम्मीलाई छुनै दिने छुनै नहुने जस्तो मम्मीलाई चाहिँ
कस्तो क्यामेरा बाङ्गो बनाउनु भ्लग गर्न आउँदैन जहिले क्यामेरा।
के हो कि तपाईँ जहिले पनि तपाईँको र मेरो के कहिल्यै गर्न मिल्दैन किन भन्नु त?
होइन सधैँ सुन त, ग्रह नमिले भए अहिलेसम्म हामी कसरी टिक्यौँ त नि।
ल्या झ्याउ झ्याउ
छडा यसरी हो क्या,
मम्मी म बनाउँदिनँ यहाँ, म बनाउँदिनँ।
हो यतिको यतिको हुनुपर्छ क्या।
नो म मेरो गर्छु नि त, आफ्नो छ नि त, समात्ने छ, आफ्नो तरिका हुन्छ नि होइन गाइस।
ल ल तिमीले मर्जीले गर।
कहाँ उसले चाहिँ फेरि आज ममलाई छोडेकै छैन कि खै के रहेछ, ममलाई किन नछोडिकियो
भ्लग गर्न थाल्यो भिडियो गर्छु भन्थ्यो अहिलेसम्म भ्लगै गर्न नआउने।
न न भनिदेऊ न, न न न न न न भनिदेऊ न न न न न न न न।
बिहानबाट यसले ममलाई आज छोडेको टिकटक बनाउनु लगाएकोदेखिबाट त छोडेकै छैन। है कम भन्छ उसको फेरि कसैको नभएको रिस छ। हाम्रो ममले दाल झार्न लाउनु भएको छ अहिले चाहिँ, आएर मलाई चाहिँ कालै बनाइदिनुहुन्छ है, बल्ल मिठो हुन्छ मम। यसरी यसरी झार्ने चाहिँ मिठो हुन्छ अरे।
आया कपाल
अनि त्यही भएर अनि मैले चाहिँ आज धादिङबाट
च्याट्ट लाएर नयाँ रुम हेर्नु पऱ्यो।
हजुर
नागरिकता बोकेँ, नागरिकताको फोटोकपी दिनुपर्छ भन्नुभएको छ।
के अरे आज त घिउ पनि मगाएको है मैले, ठ्याक्कै 5 महिना गाई ठ्याक्कै 6000, तल माथि दायाँ बायाँ नगरिकन ठ्याक्कै 6000को घिउ, 6000 रुपियाँसँग क्यास लिएर पूजा र घिउ लिएर आउनु हो कि होइन।
घिउ पनि मगाएको छ गाइस, गाह्रो छ।
अनि किल्टी पनि अब कति लिन्छ, 1000 लिन्छ है, 800को त्यस्तै लिन्छ होला, गर्दा ठोक्र 7000 रुपियाँको त एकैछिन घिउ चाहिँ हामी धादिङबाटै मगाएको, धादिङतिर राम्रो हुन्छ नि त, अनि त्यही भएर उतैबाट मगाएको 1200 रुपियाँ माना 5 महिनाको ठ्याक्कै 6000 रुपियाँ। सो अब एकछिनमा घिउ पनि जानुपर्ने हुन्छ।
सो अलर्ट गाइस, अनि हामी चाहिँ मुभी सुभी हेरेर बसिरहेको थियौँ, खानासाना चट्टा लाएर खाएर चाहिँ होइन। अनि त्यसपछि अब लक्ष्मी पनि त्यहाँ सुतिरहेकी थिइन्। अब एकछिन अब फेरि यो एकदम नराम्रो आउँछ क्वालिटी, यस्तो खिच्नुपर्छ। अनि त्यसपछि बल्ल भिडियो गर्नुपर्छ कि यस्तो गाह्रो छ, फेरि क्यामेरा एकदम फोहोर आउँछ। अघि कस्तो थियो र अहिले कस्तो छ हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि सानो के छ जाने हो नि त।
हजुर ठिक छ।
अब चाहिँ हामी निस्किनु लाग्यो गाइज, ट्याक्क लाएर हिँड्दै जाने त होला नि होइन, हिँड्दै त जाने होला नि। कहाँ अब भने जस्तो प्राइभेट गाडी छैन, एउटा प्राइभेट बाइक छ होइन, प्राइभेट बाइक छ। मम्मी मम्मी नसुत्नु नसुत्नु अहिले
बेबीलाई सुताउनु लाग्यो कि
जाउँ न, अब एकछिन निस्किने अनि अहिले आएर सुताउनु कि।
कहाँ?
उहाँ यहीँ अघि भनेको ठाउँमा 6 बज्न लागिसक्यो,
बच्चा अहिले छ।
6 2 बजिसक्यो। अनि 3 4 5 6 नानी सुताउँदा 1 घन्टा अनि उठाउँदा 1 घन्टा अनि जाँदा जाउँ न सबैजना जाने कि आउनु न फेरि हिँड्न आउनु आउनु हेर्दैन सक्नुहुन्छ गाइस।
तपाईँ र लक्ष्मी जानु, सबैजना केमा जाने? म झ्याउला हिँड्न लाग्यो।
मम्मीले यति साह्रो झ्याउ लाग्यो अरे, आउनु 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 होइन कि दुईजना।
म नानीलाई
सो गाइस अनि नानीलाई चाहिँ मैले उठाएँ, जाने है आज त। ल ल चप्ली लाउने, ल ल अहिले जुन पाए चप्पल त्यही लगाइदिने, नछिर्ने चप्पल।
लग्यो भरे सोधेँ। त्यही त बेबीको चप्पल
ल जुत्ती लगाऊ, जुत्ती यो त नलाउने, यो नलाउने, अर्को खोल त यो छिछि।
त्यो त हुँदैन बाबु, त खै अर्को छ क्या बेबीको चप्पल त
अनि लक्ष्मी चाहिँ फेरि अब वासरुम जानुहुन्छ उठ्ने बित्तिकै, उहाँलाई अलिकति गाह्रो छ। ल गएँ म,
ए ल इच्छाको चप्पल ल
चप्ली लाउनु, चप्ली लौ, चप्ली लगाएर त जाने के जाने, नआत्तिने। लौ चाबी तिमी नै राख लौ, अब जाने।
अर्को खोजिदिन्छ भनेर हो कि म यस्तै अर्को थियो नि।
पुरा टेन्सनमा छिन् कि अब नानी चाहिँ। एलेक्स तिमी जाने कि बस्ने? बस्ने? मोबाइल हेरेर बस नि त है। जाने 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 ल चप्ली लाऊ। फेरि एलेक्सलाई किन छुट्याउनु खोज्यो भन्नु होला, जिस्केको एलेक्ससँग चाहिँ
यसको अर्को चप्पल चाहिँ भयो नि फेरि,
जुन लगाइदिनु हुन्छ होला त्यो, जान पाए भयो। हुँदैन भयो। यो एउटा खुट्टामा चप्पल, अर्को खुट्टामा जुत्ता हो। हो बेबी कति आत्तिएको देऊ चाबी देऊ त, चाबी देऊ त, बाइक भुरभुर गर्छ हस्।
अर्को चप्पल चाहिँ कहाँ बाहिर थियो भनेर लक्ष्मी यसो नानीको चप्पल
होइन जाने के सँगै जाने, आऊ चाहिँ ल आऊ यता। हाई भनिदेऊ पहिला, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न, हाई भनिदेऊ न, हात हलाउने कि हाई, यस्तो यस्तो हाई हाई बोल न बोल हाई।
जुत्ता नलाइदिए के चप्पल लाउने हो? जुत्ता त
ल अर्को खुट्टाले
यो चप्ली लाउने हस्।
के आयो त्यसरी अगाडि त
मम्मीलाई चाहिँ फेरि हिँडेर जान झ्याउ लागेर कि अब यो टाइममा लक्ष्मीलाई चाहिँ हिँडाम भन्ने सोच थियो मेरो। अब मम्मी एकदम अल्छी पर्नु भएछ, ठिकै छ।
म यस्तो गर्नु नानीलाई र मलाई छोडिदिइहालेँ र लक्ष्मीलाई हिँडाले
हामी हिँड्दै गर्छौँ बरु, तपाईँहरू जाँदै गर्नु।
तपाईँहरू त्यहाँ चाहिँ के खाना पकाउँदै बस्नुहुन्छ? त्यहाँ गएर खाना पकाउँदै बस्नुहुन्छ
हजुर हामी एलेक्ससँग हिँड्दै गर्छौँ नि, आधी बाटोमा ज्वाइँ लिएर आउँछ हामी है।
भइहाल्छ नि।
हो मम्मी?
हजुर
ल जानु, ल जाऊ
खाना पकाउँदै बस्नुहुन्छ
कहाँ
मम्मीसँग जाऊ,
त्यहाँ गएर?
अहिले त सामानहरू के गरेर लिएर जाने?
भेना र मम्मीसँग जाऊ,
ए होइन, अनि हामी हिँडेर आइन्जेलसम्म त अलि ढिलो हुन्छ नि त।
ल जानु सर
ल
होइन मैले भनेको ल म पहिला हेरेर आऊँ न, म अहिले बेबीलाई घर छोडिदिनु
ल मम्मी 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 मम्मीसँग, मम्मी मम्मीसँग आऊ आऊ आऊ,
मम्मीसँग जाऊ ल, मम्मी जानु बाई
जान्न
पह पह पह, एकदम आत्तिरहेको छ गाइज।
है मम्मी
लक्ष्मी तिमी हिँडिन्जेलसम्म हिँड्दै गर्दा भ्लग पनि गर है। ल ल
जाने एलेक्स, तिमी नि एलेक्स पनि जाने रहेछ गाइज। अनि हामी चाहिँ हिँड्यौँ।
ए नागरिकता बोको, नागरिकता
ओहो म एकदमै म नाबालिकाबाट हटेको, त्यही भएर खालि जसले पनि मेरै नागिता माग्छन् भनेर के।
नागरिकताको फोटोकपी भन्दा नि फोटो खिचेर राख्नु भन्नु पर्ला है। ल्याऊ।
फोटोकपी ल्याऊ भन्थ्यो क्या, भन्नुहुन्थ्यो क्या अरे त्यहाँ,
ए बेबीको चप्पल त यता रहेछ।
तर फोटोकपी छैन गाइज हामीसँग। सो म नागरिकता चापी पनि लगाएँ, म चापी लगाएर एलेक्स र म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ।
मम्मी, बेबीको
उहाँहरू चाहिँ गइसक्नुभयो। अनि यो घरमा म मात्र रहेछु, नागरिकता भएको थियो। अहिले चाहिँ कस्तो सिस्टम रहेछ भने कोठाहरू लिनु छ भने चाहिँ नागरिकताको फोटोकपी अथवा नागरिकताहरू राख्ने चलन रहेछ। त्यही भएर यता होइन यता होइन, अनि त्यही भएर नागरिकता बोकेर हिँड्यौँ। यसरी स्कुल भइरहेछ भुराहरूको। यो एलएसडब्ल्यूको पनि यस्तै गरी स्कुल भइदिएको भए कस्तो आनन्द हुन्थ्यो। अब अहिले मेरो अनुहार ठुलो देखियो होला हौ, किनकि त्यो मिस्टेकले जुम भइरहेको रहेछ क्या, त्यो कारणले गर्दा चाहिँ।
दिदी, अर्को मात्रै स्कुल छ त दिदी, अर्को स्कुल मात्रै छ त, मेरो त स्कुलै छैन त आज।
हजुर छैन त, अनि तिम्रो त स्कुल छैन, तर अरूहरू चाहिँ बेबीहरूको चाहिँ स्कुल रहेछ। यो डब्लुहरू पनि स्कुल हुनुपर्ने हो के अरे, एलएसहरू पनि रहेनछ। सो घाम चाहिँ त्यहाँ चाहिँ यस्तो छ र है।
किन दिदी, मेरो किन भएन र?
तिमी धेरै चकचक गर्छौ नि त, अनि त्यही भएर स्कुलमा पनि।
दसैँ आइसकेको थियो स्कुलमा मेरो।
अनि तिमीले होमवर्कै भ्याएनौ? कहाँ फिनिस भएको त नि तिम्रो होमवर्क अझै फिनिस भएकै छैन एलेक्सको चाहिँ। सब हामी चाहिँ त्यहाँ रुमहरू हेर्छौँ, हेरी भ्याएर चाहिँ त्यहीँबाट किल्टी पनि लिन जानुपर्ने हुन्छ। त्यहाँबाट सानलाई चाहिँ मैले पैसा चाहिँ दिइसकेको छु, बट घिउ पैसा जसलाई दिनुपर्ने उहाँलाई चाहिँ दिइसकेको छौँ। अब घिउ चाहिँ सानले मगाइदिनु भएको छ, 6000 रुपियाँ घिउ गाई। तर मम्मीले चाहिँ अहिलेबाट घिउ खानुपर्छ अलिअलि भनेको भएर, नत्र मलाई घिउ भन्ने चिजै मन पर्दैन। अनि भनेको भएर के थाहा त्यो त बच्चा भनेको त्यो घिउ त भ्याइसक्छ जस्तो लाग्छ घरिघरि त। सो धेरै होइन, 5 महिना चाहिँ मगाएको थिएँ, पछि चाहिँ अनि फेरि चाहिँदाखेरि त्यहीँबाट मगाउनु पर्ला। अहिले चाहिँ 5 महिना मगाऊँ भनेर मगाएको छु। सो यहाँ देख्न सक्नुहुन्छ र एलेक्सको हिँडाइ तिमी जाने भएन टुई लाएर हिँडिरहेको छ। अब त्यहाँ गएर रुमहरू हेर्छौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ। गाइज एलेक्स चाहिँ भेनाजु अरे कति छिटो अनि त्यहाँ बस्नु लागेको छ
यहाँ समाउ है, यहाँ नबटाएर फेरि।
भयो। अनि मम्मीहरू बसिसक्नु उता जानुभयो। ल ल आइपुगेँ म चाहिँ, स्लो चलाउनु ल। यो घाम देखेँ त गाइज कहाँ हिँड्नु होला ल। म त अब मेरो त घाममा त हिँड्नै हुँदैन यस्तो हुन्छ।
योमा अफ नगर न, यसले पो अफ गर्दो रहेछ।
एलेक्स नगर है त।
नचलाऊ है त्यहाँ, त्यहाँसम्म मात्रै।
यसो के भन्छ अरे, घाममा चाहिँ मेरो फेस चाहिँ एकदमै छिटो रेड रेड हुन्छ र रातो भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै रेड भइरहेको छ।
म त किन खान्छ होला भनेको त अफ गर्दो रहेछ।
अनि एलेक्स डब्लु चाहिँ
यो यसलाई के खुट्टा उठाउँछ? ए हो,
भेना सानो दुईजनाको त्यहाँ देख्न सक्नुहुन्छ एलेक्स र सानोलाई चाहिँ कस्तो राम्रो आएको हौ क्यामेरा। हेलो एलेक्स, कति भर्खरै ऊ चाहिँ कस्तो खुसी हुन्छ क्या, घुम्न पायो भने त जुन बच्चा पनि खुसी नै हुन्छ होइन। कस्तो राम्रो
यहाँ मेरो खुट्टा माथि राख। हो, त्यहाँ राख।
त्यहाँ अब एउटा कुरा भनेर यस्तो भनेर यस्तो भनेर गर्दै बसिरहेको छन्। सो देख्न सक्नुहुन्छ। अनि मम्मी चाहिँ बाहिरै हुनुहुन्छ सानो,
अहिले भित्र जानु भनेको थियो कि मैले भन्नु।
मम्मीलाई मम्मी जानुहुन्न कि मम्मीलाई चाहिँ के भन्छ अरे, अब बोलाउँछ अरे क्या, त्यही भएर।
रुमहरू कता
सो के छ यो चाहिँ भेनाजु आउने बित्तिकै गर्छ, फेरि कसैको नभएको भेनाजु यसैकै रहेछ, नाटकै बढी।
भित्र जाने हो?
सो अब चाहिँ हामी भित्र जानु लाग्यो, अनि भित्र पनि देखाउँछौँ कस्तो छ भनेर चाहिँ हजुरहरूलाई। ल हिँड्नु। अनि आज चाहिँ हाम्रो यहाँ हिजै कुरा गरेको थियौँ अङ्कलसँग, यहाँ चाहिँ सेफ्टी चाहिँ के छ भन्दा सिसिटिभी पनि छ नि, हेर्नु नि त्यहाँनिर टुक्रुक्क ब्ल्याक कलरको।
अनि हामी चाहिँ यता घरमा पनि आइसक्यौँ। अनि एलेक्सलाई देख्न सक्नुहुन्छ, ऊ पनि आतुरी छ, लक्ष्मी पनि आतुरी, अनि नानी र मम्मी पनि। अब चाहिँ हामी हाम्रो कोठा चाहिँ कस्तो छ त्यो सबै देखाउनेछौँ है। सो गाइज ढ्यान्टारान देख्न सक्नुहुन्छ हाम्रो कोठा। लक्ष्मी र ए होइन, लक्ष्मी र नानी अब यहाँ सुत्छन्। मम्मी ठिकै छ नि यो कोठा? अलि भित्र आउनु न, भित्र आउनु न।
हजुर, ल एकदम राम्रो छ बाबु।
कस्तो छ त कोठा? राम्रो छ? आन्टी हामी त आएनौँ फेरि 3 दिन भयो है आज कोठा हेर्न आएको। ल लक्ष्मी कस्तो छ अब? कहिले सर्ने अब? ल अब म यहाँ सबै देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ गाइज, अब हाम्रो चाहिँ यहाँ कोठाको डेकोरेसन यस्तो छ। बेडरुम यहाँ छ है, अनि त्यसपछि हाम्रो किचन यहाँ छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ अब कसरी छ भने हाम्रो यहाँ झ्याल यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यो बाहिरको स्मेल आउने रहेछ कि। अनि यो त्यसपछि ग्यास राख्ने यहाँ ट्याक्क कटिङ सटिङ, अनि यहाँबाट सबै धुवा चाहिँ बाहिर जान्छ, त्यसको पनि सुविधा छ। अनि यहाँ चाहिँ सामानहरू राख्नको लागि। अनि अर्को कुरा चाहिँ के छ भने यहाँ चाहिँ ट्याक्क भाँडासाँडा माझ्न पनि एकदम सजिलो छ कि है, यतिको सुविधा चाहिँ छ। एलेक्स कस्तो छ कोठा? राम्रो छ? बेबी कस्तो छ कोठा? राम्रो छ अरे है। अनि अब बेडरुम यो छ, देख्न सक्नुहुन्छ, पङ्खा पनि छ। गर्मी महिनामा हुन त यो मुनिको फ्लोर चाहिँ त्यति साह्रो गर्मी हुँदैन, किनकि चिसो हुन्छ। अब केही गरी अब बाहिरबाट निस्केर झ्याप्प भित्र आउनेलाई चाहिँ एकदम गर्मी हुन्छ नि त, त्यो टाइममा चाहिँ पङ्खा चाहिन्छ है। सो गाइस अब यहाँ चाहिँ सामानहरू ट्याक्क स्याक्क यताउति गरेर राख्नुपर्छ। तपाईँहरूलाई चाहिँ यो कोठाको कलर चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि रुम पनि कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। सबै साथी अब के हुन्छ कस्तो हुन्छ अब सबै कुरा अब हामी गर्ने नै छौँ, देखाउने नै छौँ है। मम्मी के कस्तो छ, सर्दा हुन्छ कि नसर्दा हुन्छ कि?
हुन्छ, सर्दाखेरि राम्रो ठिकै छ, छोटो परिवारलाई पनि ठिक्क हुने छ क्या यहाँ।
अब यसलाई रङ लगाइदिनु पर्ला कि है।
ठिकै छ, रङ लाउनै पर्छ भन्ने छैन, यतिकै राम्रो छ।
रङ लाउनु पर्दैन। यहाँ चाहिँ मसलाहरूको भाँडा राख्ने ठाउँ रहेछ कि।
मसला भन्दा नि यसमा त उ के त्यो कपहरू यताउति राख्ने के, मसलाहरू त यतै राख्ने नि।
सिसाको
यहाँ त भाँडा राखेर हुँदैन नि त, सेतो लाग्छ नि त यस्तोमा चाहिँ।
यसमा चाहिँ थालहरू, कुकरहरू अनि राख्नु भयो।
फेरि भने जस्तै कोठा पनि पाइएछ है। तपाईँहरूलाई कस्तो लाग्यो यो कोठा चाहिँ अब यसो कमेन्ट गरिदिनु होला। अनि एलेक्स र बच्चा चाहिँ अब खेलिरहेछन्। तिमी केही बोल नि त ल। अब यति मात्रै होइन, बाहिरको सबै देखाउँछु, यहाँबाट बाहिर कस्तो छ है यो देख्न सक्नुहुन्छ। यो चुकुलको सिस्टम पनि एकदम ठिक छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट देखाउँछ है यो, अब हामी यताबाट भन्दा पनि बाहिरको आँगनदेखि देखाउँछ है गाइस। बाहिरको आँगन ट्याक्क अब कस्तो छ भने यहाँ बाइकहरू पार्किङ गर्नु मिल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ वेदर पनि एकदम दामी नै छ। यहाँ टक्क बाइकहरू पार्क गऱ्यो अनि बच्चाहरू आँगनहरूमा खेल्न पनि मिल्यो है। बच्चाहरू यहाँ छन्, त्यहाँ गेटबाट यहाँ बाइक राखेपछि बाइक राख्ने सुविधा पनि छ, अनि पानीको सुविधा पनि एकदम राम्रो छ है। अनि यहाँबाट इन्ट्री गऱ्यो, इन्ट्री गरिसकेपछि सबै कुरा देखाउँछु। अब यहाँबाट चाहिँ हाम्रो टोइलेट बाथरुम कता छ यहाँ देख्न सक्नुहुन्छ गाइस। यो हाम्रो टोइलेट बाथरुम पनि एकदम चिटिक्कको छ है। ट्याक्क पानीको सुविधा भएको ठाउँ हो। अब भोलि पर्सि गएर चाहिँ यहाँ चाहिँ एउटा ट्याक्क ऐना राख्नुपर्छ है। ऐना साइना राखेपछि अनि ट्याक्क सजिलो पनि हुन्छ। अनि त्यसपछि बल्ल हाम्रो कोठाको इन्ट्री हुन्छ क्या। ल अब यो बेड चाहिँ फेरि यो कोठाकै हो, हामीले चाहिँ हाम्रो बेडै राख्छौँ है। यो चाहिँ निकालिदिन्छु भन्नुभएको छ घरको, ठिकै। टक्क अब यहाँ चाहिँ यो पङ्खा पनि दिन सक्नुहुन्छ। ल यो पङ्खा पनि छ होइन। अब जाडोमा त त्यति के काम होइन, तर गर्मीमा चाहिँ एकदम यो एकदम काम लाग्छ क्या। ल यो भयो।
यो खाट चाहिँ हटाइदिएर
त्यहाँ चाहिँ यो छोपिदिनु पर्ला कि है मम्मी त्यो पाल के
हजुर, तालो मुर्दा गर्दा त्यसबाट त्यो नराम्रो कुराहरू उसहरू जान्छ क्या, हावाहरू जान्छ नि त।
त्यो त पर्न निस्कन्छ,
होइन, यो सकेसम्म छोपेकै राम्रो। भ्लग गर्दा पनि हेर्नु त पछाडि कस्तो आउँछ
अँध्यारो पनि आउँछ, केही देखाएन त्यस्तो नराम्रो।
रिफ्लेक्सन हुन्छ कि।
खै हेर एकचोटि
हेर
टाउको छोपेर चाहिँ गरेको है, तर रिफ्लेक्सन चाहिँ आउँछ।
रिफ्लेक्सन आउँछ कि गाइस है।
यहाँ चाहिँ पर्दा
त्यसपछि अब त्यहाँ चाहिँ ट्याक्क सजिलो छ।
हामीलाई चाहिँ नदेखाउनु है।
ए होइन, मैले उता देखाएको ठ्याक्कै तपाईँ आउनुभयो क्या, त्यहाँ बच्चाहरूलाई देखाएको मैले, ठ्याक्कै तपाईँ आउनुभयो कि। सो गाइस अब त्यस्तै छ। अब एकछिन यहाँ घरबेटी आमासँग कुरा गर्छु अनि के हुन्छ कस्तो हुन्छ सबै कुराहरू अहिले भन्छु। अनि लक्ष्मीले चाहिँ नागरिकता पनि बोकेर ल्याएको छ है। अरू कुरा के के अपडेट हुन्छ हामी चाहिँ देखाउनेछौँ सबै कुरा है। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान। सामानहरू चाहिँ कता कता कसरी के गरेर राख्ने हो भने चाहिँ अब सबै कुरा फिक्स भइसक्यो। नानी चाहिँ यहाँ बल खेल्छिन् है। अब हाम्रो चाहिँ के छ भने यहाँ ग्यासहरू राख्ने अनि हाम्रो सानो बेड चाहिँ यहाँ राख्ने है। यहाँ चिटिक्क यो फ्लोरमा यतापट्टि राखिदिने, सायद अट्छ पनि है। कहिले कसो अब नन्द भाउजू मम्मी छोरी कहिले कसो दाइ हामी सबैजना परिवार आफन्तहरू आएको बेला म चाहिँ ट्याक्कै यहाँ आएर सुत्नुपर्छ नि त होइन। त्यसरी चाहिँ म यहाँ एउटा बेड राख्छु अनि यहाँ चाहिँ यो कप गिलास के केहरू छ नि त तिनीहरू यहाँ राख्छु है। अनि यहाँ चाहिँ किताब सिताब के के माथि राख्ने, अनि यहाँ चाहिँ त्यो के के जो सजाएर राख्नुपर्ने कुराहरू सजाएर राख्ने, यहाँ कार्पेट पनि राख्नु पऱ्यो है। हुन्छ हुन्छ म यता। अनि हाम्रो चाहिँ अब हाम्रो लो बेड चाहिँ यहाँ राख्नु पऱ्यो, लो बेड यहाँ राख्नु पऱ्यो। त्यसपछि दराज यहाँ राख्ने, अनि दराज यहाँ राखेपछि हाम्रो टेबल चाहिँ यहाँ राख्ने। हाम्रो चाहिँ डेकोरेसन यसरी भइसकेको छ गाइस। अब तपाईँहरूलाई कस्तो लाग्छ बेडहरू चाहिँ कता कता कसरी कसरी राख्ने भन्नुहुन्छ भने त्यसरी भन्नु होला है। अब यहाँ चाहिँ अब यस्तो यस्तो छ, त्यो दिन सक्नुहुन्छ।
अब चाहिँ मम्मीहरू सबैजनाले हेर्नुभयो। अनि एलेक्सा पनि उता तल गएर बस्छौँ ल सानो, ल लास्टै घाम भयो क्या।
ल होइन एलेक्सलाई लाउनुपर्छ, तिमीलाई गाह्रो हुन्छ फेरि।
सो मम्मीहरू निस्किनु ऊ त्यहाँ तल जान्छु कि।
एलेक्सलाई नि मसँग लाउनुपर्छ
ए लैजानु लाउनु भएको, ल जाऊ जाऊ बाई।
पाउनु पाउनु
सो जानु लाग्छ इच्छा बेबी त झन् बेबी नै भइहाल्यो नि, चकचके बाँदर नि। वाइ चल चल गर्छस्।
तिमीलाई लाँदिनँ मैले।
यस्तो जिद्दी भुरा त कसैको पनि छैन होला हो गाइस। यति जिद्दी गर्छ नि यसले, यति जिद्दी गर्छ, यसको जिद्दी वाइ बोडा जलन कहिले पछि रोइदिन्छ, यहाँ गर्छ हुँ गर्छ, दिमाग खान्छ घरिघरि इचुले। अगाडि बसाइदिनु इचुलाई। ल
ल अघि देखाउँ त एलेक्स बसेको।
समातिन भने बाबु लु एलेक्स
यहाँ समाउ, यहाँ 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 समाउ,
समात्नै पर्दैन। हो त्यस,
राख्ने त्यसको त बाबु छोड,
यहाँ के यहाँ यहाँ यहाँ,
हो त्यहाँ समात्छ, समात्छ
बिचमा गएर छोडिदियो
यो पनि यहाँ राख, बेसरी समाउ है,
समात्छ। ल
छोडिदियो बाबु, छोडिदियो भने
नछोड है।
छोडिदिनु छोडिदिनु क्या, जानु नडराउनु। ल बाई।
एलेक्स तिमी नानीलाई यसरी यहाँ समाउ, कौडा समाउ ल, यसरी भएपछि भयो मलाई।
हो ल ल इसो समात त्यहाँ।
यहाँ समाउनु, यहाँ लडिन्छ अहिले बुङ्ग हो, त्यसरी समाउनु भयो।
हो ल ल बाई। या मम्मीलाई चट।
एउटा गाडी नै लिनुपर्ने रहेछ यो त।
सानो म उता चोकमा बस्छु ल है।
आउन त्यहीँ भ्लग गर्दै आउँछ।
अत नि म त्यहाँ चोकमा बस्छु अब यसो, अनि नाइक फोटोकपी लिएर आएर दिइहाल्छु। अहिले ल्याउनु कस्तो त्यो माथि बेला बेला फुस्किन्छ भन्छन् मान्छेको हो रहेछ। मलाई चाहिँ यो बाटो आएपछि चाहिँ कस्तो एक वर्ष अगाडिको फिल आउँछ, किनकि हामी काठमाडौँ गएको ठ्याक्कै एक वर्ष भयो गाइज। अहिले होइन, अस्ति नै भइसक्यो एक वर्ष, 10 गते नै एक वर्ष भयो टक्रक्कै। एक वर्षपछि पोखरा सिफ्ट हुँदैछौँ हामी। ठ्याक्कै एक वर्ष बसेको थियौँ पहिलाको घरमा, र अहिले भने एक वर्षपछि फेरि रिटर्न ब्याक टु पोखरा भन्नुहोस्। आइ सन्चै हुन्छ, के छ? एकदमै ठिक छ। फेरि ठिकै हजुरको, फेरि घुम्दै फिर्दै यहीँ आइपुग्यौँ। फेरि बाबाहरू सबैजना उतै जाने हुनुभयो, अनि यतै आउनु पऱ्यो कि, त्यही भएर। दाइको त्यही त मेरो उसले गर्दा जानु होइन, भ्लग हेर्नु है भन्ने हो कि अझै अहिले भन्छु ल, म आउँछु फेरि रिटर्न अनि त्यति। अनि यहाँ चाहिँ बाबुहरू बस्नुहुन्थ्यो पहिल्यैबाट, हामी पहिला त्यहाँ बसेको हो नि त, त्यही भएर सो हिँड्यौँ। अहिले चाहिँ टुइँ टुइँ लागेर म चाहिँ कस्तो राम्रो आएको हौ क्यामेरा है, कसैको राम्रो लागोस् भनेर क्या आफैले। मैले चाहिँ अब त्यहाँ त्यो नागिरा फोटोकपी गर्छु, फोटोकपी गरेपछि नयाँ देखिन्छ हो नागिरा पनि। मैले पुरा देखाउनु त मिलेन नि त होइन, यसो यसो गरेर देखाइछु के हो के हो कति इयर्स के हो भने थाहा हुँदैन नि त। सो गाइस हामीले चाहिँ यहाँ
त्यही छ हामी झन् यहीँ आइरहने
650।
किल्टी
थियो,
50 पनि नगरेको।
पनि लिइसक्यौँ, यहीँ आउँछौँ।
तपाईँले बिर्सिनु होला, हामी यहीँ आउँथ्यौँ।
अङ्कललाई याद छ मलाई देखेको सो अनि दुइटा हेरेको थियौँ भाडा चाहिँ हामीले, तर यो चाहिँ कस्तो क्युट क्या, सानो भयो भने चाहिँ टुक्क।
40 गरिदिनु न।
अनि अङ्कलले अट्छ भन्नुभयो यसमा 5 माना, त्यही भएर हामीले चाहिँ यो लिएर हिँड्यौँ। किल्टी लिन जस्तै दिनै पर्ने थियो अब, त्यत्रो फेरि कहाँ राख्ने, किल्टीमा राख्दा ठिक हुन्छ भन्दो रहेछ नि त, त्यो कारणले गर्दा चाहिँ हामीले यो लियौँ यहाँबाट। राम्रो छ सानो
राम्रो त के जसै एउटै कामको लागि लिएको।
होइन कि, तर ठुलो भन्दा त्यति सानो राम्रो देखिन्छ नि, त्यो हुन्छ कि।
ल ल ल यो बोक अनि जाउँ।
पैसा हालिदिनु न तपाईँसँग कहाँ, अनि बोकेर मात्र गयो भने त अङ्कलले रोको रोको भनेर बाइक छ मलाई अटो पुग्नु होला हामीलाई।
ल हाल नि त छिटो। यो गयो पिछाडि अङ्कल
गाइस यहाँ टेन्सन हुन्छ, बोक्नु न, कहाँ अटिने बेला भयो त नि।
अटिनन् अटिनन् र
ल बोक्नु आयो खुसी भयो ल, चिमै छैन मेरो कपाल काटेपछि कति राम्री भयो होइन चिमी,
आयो भन्दै त्यहाँ यस्तो गरिदेऊ।
कपाल काटेपछि हेर्नु कस्तो राम्रो भयो। ल हेर्नु सानो बुवा, यसलाई हेर्नु सानो, यसलाई हेर्नु अनि सानो बुवा हेर्नु सेम हो कि।
धन्य यसरी बोक्न त मिल्ने भएर रहेछ है।
ल
को हो? यता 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 हेर न।
केही फरक छैन बाउ छोरीमा। के कसो सानी, 9 महिना तिमीले राख्छौ, भेष जति सबै बाबु कता जान्छ हो कि होइन?
दुःख गरेर जन्माउँछु मैले, हुन्छ बाबु जस्तो।
यता आउँदा यता त्यहाँ चल्किँदो रहेछ कि लास्टै। सो त्यहाँ यतापट्टि सो आउने बित्तिकै हानिदिएँ मैले, त्यो म कति डन्छु।
कता चल्किन आइया
यो कोठामा चाहिँ एउटा चिज चाहिँ के ठिक छ नि, जाडो महिना छ भने बाहिर जानै पर्दैन,
सुत सुत ल सुत।
के हो यस्तो?
टुक्रुक्कै घाम आउँछ। आऊ सानी आऊ, बस्यो बस्यो। सानी त घटेर अहिले चाहिँ दुब्लाइन् सानी है सानी,
म आउने बित्तिकै हाँसेँ कि मैले।
ए म त सिर्लिममै हो अहिले त।
कुटुक्क कुटु आबी आबी
अहिले चाहिँ घट्नु भयो सानी चाहिँ। है 6 महिना नानी पनि हेर्दा हेर्दा 7 महिनाको भयो नि, सानी पनि घटिन्।
7 महिना हुनैछ।
आबी आबी।
हेर्नु त्यहाँ खेलेकी, ल हेर्नु यसरी खेल्छिन्।
साली बेना
साली कमला
विमला त पहिला गई
साली नै साली हुने भएन।
पहिला गइन् भेना समाल, साली जति सबै सानो सानो छन् भेनाको।
बेनासम्म।
कस्तो राम्रो देखेको हेर्नु न यहाँ क्यामेरामा है, कस्तो क्युट देखेको। ल ल ल नाच सानो, छापे छापे भन्नु, नाच्चे हात घुमाएर नाच्चे नाच्चे सानी।
नाचिन् र छप्पै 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 छप्पै।
यसो यसो गर्छ, च्यापै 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 च्यापै, हात हेर्नु न,
छाप्पै छानु छाप्पै गर्दै साली
ल सुत अब सुत।
गाइदियो च्यापै च्यापै च्यापै।
कति बेला उठिन्छ नि?
अघि नै हो उठेको।
अब सुत्ने बेला भयो होला।
अघि नै हो ठिकै, कस्तो राम्रो देखेको कि,
फोटो हेर्नु त माथि गयो।
कस्तो क्युट देखेको हो नानीलाई त।
केही नै हुन्न। ए ल सुत सुत
एउटै रहेछ दुईजनाको फेसको कलर है सानी, फेसको कलर नि सेम भएर होला, कस्तो क्युट क्युट देखेको छ नि।
सुत सुत।
सो सानीकोमा चाहिँ म घिउ लिन आएको, अस्ति धादिङबाट सानीले घिउ मगाइदिनु भएको थिएन, त्यही भएर घिउ लिन लगाएको।
आबी हिँड्ने हिँड्छु पो भन्छ नि त 7 महिनामा। ल हिँड, अब सोच्न हिँड, हुन्छ गाह्रो हुन्छ नि।
अब घिउ लैजानु पर्ने हुन्छ। खै त हाम्रो घिउ दिनु हामीलाई घिउ।
भोलि पछि हिँडौँला, हिँडेपछि दुखाइदिन्छ।
ए नदिने जा, त सुखी हुनु टाइम छ अझै, किन
पैसा दिन्न
ल मम्मी मम्मी
घिउ लिन
त्यसो
छ, मम्मी
आएको?
भए।
मम्मी मम्मी मम्मी
ल रुवावासी छ नि त फेरि छ छोरीको त
ल भिनाजुले यस्तो गरिदियो तिमीलाई। ओ जानु
बोक्ने छाकैन नि भेनाजुले। ल ल ल ल
मम्मी देखेपछि रोइहाल्छु नि।
आया आया
पिर्दै पिर्दै झ्याम्मै हान्थ्यो।
आऊ जिस्काएको भिनाजुलाई भ्लग नगर रे के।
ल ल ल ल ल ल ल ल के हो पाला, यो पाला कहिले नि हुन्छ।
कुटुक कुटुक ल ल ल ल ल ल ल ल
इच्छे बेबीको त डुप्लिकेट हो, अनि कहाँ गतिलो हुन्छ अरे यो पनि।
ल ल आबी ल सुत त नि ल।
ल ल ल मानेन अन्त, त्यसरी मान्दैन क्या, सिधा सिधा
उता त्यस्तो
ए यस्तो हो ल त ल।
हो त्यसरी। ल घुमाउनु अब। ए ल अब फाल्नु हान्ने होला है।
मोबाइलको उज्यालो मजा देखिन्छ क्या।
आबे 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 नपित है, नपित नपित।
यहाँ हेर्नु नि, यो को हो? यो यता यता
उता हेर्दा पनि सानो, ऐनामा हेर्दा पनि ऐनालाई
ऐनामा हेर्नुपर्छ नाच्छ।
लाइटमै
पन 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 घुमिहेरि।
यता ए हो को हो को हो?
अब हेर्छु होला। हेर्नु कस्तो खुसी हुन्छ
आबी आबी
ऐना देख्न पाउँदा त खुसी हुन्छ नि।
को
है, खुसी भयो कि। सो गाइस हामी चाहिँ घिउ पनि लिएर आयौँ। मम्मी अब त घिउ कसरी राख्ने हो? किल्टीमा हालेर, किल्टीमा हालेर घिउ आयो घिउ। ए आमा घिउको रेट सुनेर घरिघरि ढल्न ढल्न मन लाग्छ। सो घिउ देख्न सक्नुहुन्छ, बास्ना चाहिँ मिठो है घिउको।
कस्तो लतम पतम बनाउँछ त।
अन्त नि सो गाइस यो चाहिँ घिउ, अनि यसमा नअटेर अर्को मान्छे घिउ चाहिँ त्यसमा पनि छ मम्मी घिउ
त्यसमा चाहिँ किन
नअटेर रे। सो यसरी अब खनाइदिने बट्टाहरू पगालेर घिउ आनन्दले। यस्तो गिल्टी खोजेको क्या खास मान्छे, मलाई चाहिँ यस्तो राम्रो लाग्छ कि चुटुक्क।
यो राम्रो हुन्छ,
कुन राम्रो हुन्छ मम्मी गिल्टी?
यो राम्रो।
ठुलो नै राम्रो हुन्छ। सो अब चाहिँ हामी घिउहरू खनाउनतिर लाग्यौँ। यो घिउ लिन सक्नुहुन्छ। मम्मीले चाहिँ अझै यहाँ खनाउँदै हुनुहुन्छ घिउ चाहिँ, यो बट्टाको चाहिँ घिउ 5 माना नि यति हुँदो रहेछ है।
त्यो कति माना 5 माना भनेर ल्यायो किल्टी 5।
ठ्याक्कै 5 माना, यसमा 5 मानाभन्दा बढी जाँदैन गाइस। यसमा चाहिँ यहीँसम्म पुग्छ भन्नुभएको छ त अङ्कलले, अझ उस्तै पऱ्यो भने 5 माना नअट्न पनि सक्छ भन्नु थियो। यहीँसम्म पुग्छ अरे यो चाहिँ। अब हेरौँ है, यो चाहिँ हालिसकेको छौँ हामीले। र अर्को चाहिँ यहाँ आमा चम्चा त्यहीँ राख्दा त अनि ततले
ल
के जसलाई घिउ मनपर्छ तपाईँ खानु ल, त्यही कममै खानु कममै ल भन्नुहुन्छ नि त पुरै मम्मी त के अरे राम्रो घिउ धादिङको हो नि त।
खानु तर घिउ त राम्रो खालको
तर धादिङको घिउ चाहिँ राम्रै हुन्छ है गाइस। हामीले चाहिँ अब धेरै के अरे मम्मीहरू पनि उता माइतमा पनि बनाउँदा नि राम्रै हुन्थ्यो नि त घिउहरू चाहिँ।
म पड्क्यो, बम पड्क्यो।
बम पड्क्यो, कसले पड्कायो बम? तिमी घिउ खान्छौ? घिउ खान्छौ? घिउ खान्छौ? सो मम्मीले चाहिँ त्यहाँ घिउ खनाउनतिर लाग्नु भएको छ। तातो हौ किन मम्मीले चाहिँ गाइस कपै चम्चा मारेर खानेहरू लाका भन्नुहुन्छ। पुरै त घिउै घिउ मात्र खाएर बन्द त के हुन्छ घिउ छिद्रिङ्ग होला। एलेक्स त जान।
अघि नै लडिन्न,
अँ तपाईँ
यस्तो गरेको यस्तो लड्न लागेको हो नि त।
मम मलाई भन्दा नि मम्मीलाई भन्दा नि म स्लो। ओ एलेक्स न उस नगर त्यहाँ। सो घिउ खानुतिर लाग्नु पऱ्यो।
आया भोक लाग्यो मम्मी, मम्मी।
तर खै यो भाँडा त भुरेला जस्तै लागेन मलाई त।
के 5 माना
अङ्कलले त 5 नै भन्नु थियो अरे गाइस। खोइ यो त पुरै कहाँ गयो अरे नि?
कति 5 माना भनेको नि घिउ।
5 नै भन्नु थियो के अरे खोइ
अनि कति 5 माना जाने किल्टी, कति जाने माना जाने किल्टी?
5 माना किन्थेँ।
अनि 5 माना त यहाँ भोरी हुनु पऱ्यो त माथि, यति एक मानै कम छ यहाँ त।
अङ्कलले त 5मा नै भन्नुभएको थियो के अरे गाइस। अब।
सो हेलो गाइज, अनि आजको भिडियो चाहिँ यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। अनि त्यही हो, अब बिस्तारै बिस्तारै अब कोठा कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु। कोठा ठिक छ भने ठिक छ, ठिक छ भने ठिक छैन भनिदिनु होला। अरू कुरा त्यस्तै छ। अनि यहाँ देख्न सक्नुहुन्छ अब यस्तै छ है। सो त्यही हो गाइज, सबैजनालाई बाई बाई भन्दै बिदा लिन चाहन्छु। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथै एलबी भ्लग्सलाई चाहिँ माया गरिदिनु होला, किनकि तपाईँहरूको माया र सपोर्टले गर्दा हामी चाहिँ अलिकति झन् अगाडि अगाडि नयाँ नयाँ भिडियो बनाउन सक्नेछौँ है। अब कस्तो खालको भिडियो ल्याउने, कस्तो खालको टाइपको भिडियो बनाउने त्यो पनि भनिदिनु होला। So guys, bye bye everyone, जय नेपाल है त।